मिनासान कोन्निचिवा, दोरा सेन्से देश। के तपाईँ काइगो नर्सिङ केयर स्किल पास गरेर जापान जाने सोचमा हुनुहुन्छ? आज हामी यस भिडियोमा जापानी भाषा अन्तर्गत एसएसडब्लु नर्सिङ केयर परीक्षाको तयारीको लागि मैले 60वटा महत्त्वपूर्ण र सम्भावित प्रश्नहरू नेपाली भाषामा तयार पारेको छु। यी प्रश्नहरूले नर्सिङ केयरका आधारभूत सिद्धान्त, बडी मेकानिक्स, दैनिक जीवन सहायता र सञ्चार जस्ता मुख्य विषयहरूलाई समेटेको छ। कृपया भिडियो अलिकति लामो हुन सक्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। सा हाजिमे मास्यो। नर्सिङ केयरको मुख्य उद्देश्य के हो? बिरामीको सबै काम स्याहारकर्ता आफैले गरिदिने, बिरामीलाई सधैँ ओछ्यानमा मात्र आराम गराउने, बिरामीको आत्मनिर्भरतामा सहयोग गर्ने, बिरामीको परिवारको इच्छा अनुसार काम गर्ने। यसको सही उत्तर हो सी, बिरामीको आत्मनिर्भरतामा सहयोग गर्ने। नर्सिङ केयरको मुख्य सिद्धान्त व्यक्तिलाई उसले गर्न सक्ने काम आफै गर्न दिई आत्मनिर्भर बनाउनु हो। अब जाउँ प्रश्न नम्बर 2 मा। प्रयोगकर्ताको गोपनीयता रक्षा गर्न कुन कार्य सही हो? प्रयोगकर्ताको व्यक्तिगत जानकारी सामाजिक सञ्जालमा सेयर गर्ने, कपडा फेर्दा वा नुहाउँदा पर्दा वा ढोका बन्द गर्ने, अन्य साथीहरूसँग प्रयोगकर्ताको व्यक्तिगत कुरा हाँसेर सेयर गर्ने, प्रयोगकर्ताको कोठामा नढोका ढोकाई सिधै भित्र छिर्ने। यसको सही उत्तर हो बी, कपडा फेर्दा वा नुहाउँदा पर्दा वा ढोका बन्द गर्ने। प्रयोगकर्ताको गोपनीयता र सम्मानको रक्षा गर्नु केयर गिभरको प्राथमिक कर्तव्य हो। प्रश्न नम्बर 3, डिमेन्सिया भएको व्यक्तिसँग कुराकानी गर्दा कुन तरिका अपनाउनु पर्छ? ठुलो स्वरले कराउने, धेरै कुराहरू एकैपटक सोध्ने, आँखामा आँखा मिलाएर आई लेभलमा बिस्तारै र स्पष्ट बोल्ने, उनको कुरालाई पूर्ण रूपमा वास्ता नगर्ने। यसको सही उत्तर हो सिवान, आँखामा आँखा मिलाएर बिस्तारै र स्पष्ट बोल्ने। डिमेन्सिया भएका व्यक्तिसँग बोल्दा आँखाको स्तर मिलाएर सरल भाषामा बिस्तारै बोल्नुपर्छ। प्रयोगकर्ताले आफ्नो इच्छा अनुसार जीवनशैली रोज्न पाउने अधिकारलाई के भनिन्छ? Self determination, abuse, over protection, duty. यसको सही उत्तर हो ए वान, सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार। प्रयोगकर्ताले आफ्नो खाना, कपडा र जीवनशैली आफै छनौट गर्न पाउने अधिकार सेल्फ डिटर्मिनेसन हो। प्रश्न नम्बर 5, वृद्ध वृद्धा वा बिरामीलाई शरीरमा निलडाम हुने गरी बाँध्ने वा थुन्ने कामलाई के भनिन्छ? सही स्याहार, भौतिक शारीरिक दुर्व्यवहार, हेरचाहको तरिका, पुनर्स्थापना। यसको सही उत्तर हो बी वान, भौतिक शारीरिक दुर्व्यवहार। बिरामीको शरीर बाँध्नु वा कोठामा थुन्नु शारीरिक दुर्व्यवहार हो, जुन गैरकानुनी मानिन्छ। प्रश्न नम्बर 6, केयर गिभरले बिरामीलाई उठाउँदा वा सार्दा ढाड कम्मर दुखाइबाट बच्न के गर्नुपर्छ? खुट्टा सिधा राखेर कम्मर मात्र दोबार्ने, दोब्र्याउने, आफ्नो गुरुत्वाकर्षण केन्द्रलाई माथि उठाउने, आधा क्षेत्र फराकिलो बनाउन खुट्टा फाट्ने र घुँडा दोब्र्याउने, बिरामीलाई आफूभन्दा धेरै टाढा राखेर तान्ने। यसको सही उत्तर हो सिवान, आधा क्षेत्र फराकिलो बनाउन खुट्टा फाट्ने र घुँडा दोब्र्याउने। खुट्टा फाटेर आधा क्षेत्र फराकिलो बनाउँदा र घुँडा दोब्र्याउँदा शरीरको सन्तुलन रहन्छ र कम्मरमा भार पर्दैन। प्रश्न नम्बर 7, बिरामीलाई ओछ्यानबाट व्हिलचेयरमा सार्दा व्हिलचेयरलाई कसरी राख्नुपर्छ?
बिरामीको अशक्त कमजोरपट्टि 45 डिग्रीमा, बिरामीको सबल बलियोपट्टि 20 देखि 45 डिग्रीको कोणमा, ओछ्यानबाट धेरै टाढा, ब्रेक नलगाई खुल्ला छोडेर। यसको सही उत्तर छ B1, बिरामीको सबल बलियोपट्टि 20 देखि 45 डिग्रीको कोणमा। व्हिलचेयर सधैँ बिरामीको बलियो हात खुट्टातिर 20 देखि 45 डिग्रीको कोणमा राख्नुपर्छ र ब्रेक लगाउनुपर्छ। प्रश्न नम्बर 8 मा छ, बडी मेकानिक्सको नियम अनुसार कुन भनाइ सही छ? प्रयोगकर्ता र केयर गिभरको शरीरको दूरी बढाउने, ठुला मांसपेशीहरू जस्तै तिघ्रा र चाकको प्रयोग गर्ने, शरीरलाई बटारेर बङ्गाएर काम गर्ने, सधैँ एक्लै मात्र भारी तौल उठाउने। यसको सही उत्तर हो B1, ठुला मांसपेशीहरू जस्तै तिघ्रा र चाकको प्रयोग गर्ने। टिप्स वा व्याख्या: साना मांसपेशी हात कम्मरभन्दा ठुला मांसपेशी तिघ्रा गोडाको प्रयोग गर्दा शक्ति कम खर्च हुन्छ। प्रश्न नम्बर 9, व्हिलचेयरमा ओह्रालो बाटोमा जाँदा कसरी लैजानुपर्छ? व्हिलचेयरलाई अगाडि फर्काएर तीव्र गतिमा, व्हिलचेयरलाई पछाडि फर्काएर बिस्तारै, व्हिलचेयरलाई प्रयोगकर्तालाई व्हिलचेयरबाट ओर्लन लगाएर, व्हिलचेयरलाई ढल्काएर दुई पाङ्ग्रामा मात्र। यसको सही उत्तर हो B1, व्हिलचेयरलाई पछाडि फर्काएर बिस्तारै लैजानुपर्छ। ओह्रालोमा जाँदा अगाडि फर्काएमा प्रयोगकर्ता अगाडि खस्ने खतरा हुन्छ, त्यसैले पछाडि फर्काएर बिस्तारै लैजानुपर्छ। प्रश्न नम्बर 10, लिफ्ट वा ढोकाबाट व्हिलचेयर भित्र छिराउँदा कसरी लग्नुपर्छ? सधैँ अगाडिबाट तानेर, पछाडिबाट बिस्तारै छिराउने, व्हिलचेयरलाई छड्के पारेर, प्रयोगकर्तालाई बोकेर। यसको सही उत्तर हो B1, पछाडिबाट बिस्तारै छिराउने। लिफ्टमा पछाडि फर्काएर छिराउँदा बाहिर निस्कन सजिलो हुन्छ र ढोकामा ठोक्किने सम्भावना कम हुन्छ। प्रश्न नम्बर 11, एकपट्टि पक्षघात भएको बिरामीलाई खाना खुवाउँदा कुन तर्फबाट खुवाउनु पर्छ? पक्षघात भएको कमजोर तर्फबाट, स्वस्थ सबल तर्फबाट, सिधै माथिबाट, जुनसुकै तर्फबाट भए पनि फरक पर्दैन। यसको सही उत्तर हो B1, स्वस्थ सबल तर्फबाट। स्वस्थ तर्फको मुख र जिब्रोले खाना चपाउन र निल्न सजिलो हुने भएकोले सबल तर्फबाट खाना दिनुपर्छ। प्रश्न नम्बर 12, खाना निल्न गाह्रो हुने बिरामीलाई खाना खुवाउँदा कस्तो पोजिसन गराउनु पर्छ? टाउको पछाडि ढल्काउने, टाउको अलिकति अगाडि झुकाउने, पूर्ण रूपमा तेस्रो पारेर सुत्ने, उभिएर खाना खाने। यसको सही उत्तर हो B1, टाउको अलिकति अगाडि झुकाउने। चिउँडो अलिकति तल झुकाउँदा सास फेर्ने नली बन्द भई खाना अन्न नलीमा सही तरिकाले जान्छ र सर्किने खतरा कम हुन्छ। प्रश्न नम्बर 13, पक्षघात भएको व्यक्तिलाई कपडा फेराउँदा कुन नियम अपनाउनु पर्छ? लगाउँदा बलियो तर्फबाट, खोल्दा कमजोर तर्फबाट, लगाउँदा कमजोर तर्फबाट, खोल्दा बलियो तर्फबाट, लगाउँदा र खोल्दा दुवै बलियो तर्फबाट, जुनसुकै तर्फबाट गरे पनि हुन्छ। यसको सही उत्तर छ B1, लगाउँदा कमजोर तर्फबाट, खोल्दा बलियो तर्फबाट। जापानी नियम अनुसार unclothed sound side first, cloth affected side फर्स्टको नियम लागू हुन्छ। प्रश्न नम्बर 14, नुहाउनु अघि प्रयोगकर्ताको कुन कुरा जाँच गर्नु सबैभन्दा महत्त्वपूर्ण छ? कपडाको रङ, भोक लागेको छ कि छैन, भाइटल साइन, रक्तचाप, तापक्रम, नाडीको गति, कपालको लम्बाइ। यसको सही उत्तर छ B1, भाइटल साइन, रक्तचाप, तापक्रम, नाडीको गति। कुनै पनि प्रयोगकर्ता अर्थात् बिरामीलाई नुहाउनुभन्दा अगाडि उसको रक्तचाप, तापक्रम, नाडीको गति चाहिँ हामीले नाप्नुपर्ने हुन्छ। नुहाउँदा शरीरको रक्तचापमा परिवर्तन आउने भएकोले नुहाउनु अघि स्वास्थ्य अवस्था ठिक छ छैन हेर्नुपर्छ। प्रश्न नम्बर 15, नुहाउँदा पानीको तापक्रम साधारणतया कति हुनुपर्छ? 30 डिग्री सेल्सियस, 38देखि 41 degree Celsius, 50 degree Celsius, 15 degree Celsius. यसको सही उत्तर छ बी वान, 38देखि 41 डिग्री सेल्सियस हुनुपर्छ। 38 डिग्री सेल्सियसदेखि 41 डिग्री सेल्सियसको मनतातो पानी शरीरको लागि सुरक्षित र आरामदायक हुन्छ।
And I know this feels right.
प्रश्न नम्बर 16, दिसा पिसाब सहायता गर्दा प्रयोगकर्ताको सम्मानको लागि के गर्नुपर्छ?
Like a wildfire.
शौचालयको ढोका खुल्लै राख्ने, ढोका बन्द गरेर बाहिर पर्खने र बोलाएपछि मात्र भित्र जाने, शौचालयमा छिटो गर भनेर करकाप गर्ने, अन्य मानिसहरूसँग शौचालयको कुरा गर्ने।
Never the same.
यसको सही उत्तर छ बी वान, ढोका बन्द गरेर बाहिर पर्खने र बोलाएपछि मात्र भित्र जाने गर्नुपर्छ। दिसा पिसाब अत्यन्त व्यक्तिगत कुरा हो, त्यसैले सुरक्षाको ध्यान दिँदै गोपनीयता कायम राख्नुपर्छ।
Me out of my head.
प्रश्न नम्बर 17, ओछ्यानमै बेडपान प्रयोग गर्दा ढाडमुनि के राख्नुपर्छ?
Bring me into golden sunlight.
बाक्लो सिरानी, तौलिया वा वाटरप्रुफ सिट, काठको फल्याक, केही पनि राख्नु पर्दैन।
I'm going with you, get to
यसको सही उत्तर छ बी वान, तौलिया वा वाटरप्रुफ सिट राख्नुपर्छ।
catching a breeze, love moving through me like a
ओछ्यान फोहोर हुनबाट बचाउन वाटरप्रुफ म्याट वा तौलिया राख्नुपर्छ। प्रश्न नम्बर 18, ओरल केयर दाँत मुखको सरसफाइको मुख्य उद्देश्य के हो? दाँतलाई सेतो मात्र बनाउनु, मुखको कीटाणु कम गरी निमोनिया रोक्नु, खानाको स्वाद मेटाउनु, ओठको रङ परिवर्तन गर्नु। यसको सही उत्तर छ बी वान, मुखको कीटाणु कम गरी निमोनिया रोक्नु। वृद्ध वृद्धामा मुखको फोहोर फोक्सोमा गएर एस्पिरेसन निमोनिया हुने खतरा हुन्छ, त्यसैले ओरल केयर अति आवश्यक छ। प्रश्न नम्बर 19, नक्कली दाँत साफ अर्थात् सफा गर्दा कुन पानी प्रयोग गर्नुपर्छ? उम्लेको अति तातो पानी, चिसो वा मनतातो नलको पानी, रासायनिक एसिड, जुस। यसको सही उत्तर छ बी वान, चिसो वा मनतातो नलको पानीको प्रयोग गर्नुपर्छ, अर्थात् चिसो वा मनतातो पानीको प्रयोग गर्नुपर्छ। तातो पानीले डेन्चरको आकार बिग्रिन सक्छ, त्यसैले चिसो वा मनतातो पानी प्रयोग गर्नुपर्छ। प्रश्न नम्बर 20, सुतेको अवस्थाबाट बिरामीलाई उठाउँदा पहिले कुन पोजिसनमा ल्याउनु पर्छ? सिधै उभ्याउने, ओछ्यानको छेउमा गोडा झुन्ड्याएर बसाल्ने, उल्टो फर्काउने, दौडाउने। यसको सही उत्तर छ बी वान, ओछ्यानको छेउमा गोडा झुन्ड्याएर बसाल्ने। सिधै उठाउँदा रिङ्गटा लाग्ने हुने भएकोले पहिले ओछ्यानको छेउमा केही बेर बसाउनु पर्छ। प्रश्न नम्बर 21, शरीरको एक भाग वा छालामा रातो भई घाउ हुने अवस्थालाई जापानीमा के भनिन्छ? डेकुबिटस, डायबिटिस, प्यारालाइसिस, फेभर। यसको सही आन्सर छ डेकुबिटस। एउटै पोजिसनमा धेरै बेर सुत्दा रक्त सञ्चार बन्द भई छालामा घाउ हुन्छ, जसलाई बेडसोर वा प्रेसर सोर अर्थात् डेकुबिटस भनेर भनिन्छ।
I know I'm holding the best of me.
प्रश्न नम्बर 22, बेडसोर प्रेसर सोरबाट बचाउन कम्तीमा कति समयमा सुतेको पोजिसन फेर्नुपर्छ? हरेक 5 घन्टामा, हरेक 2 घन्टामा, दिनको एक पटक, पोजिसन फेर्नै पर्दैन।
I know we'll get to
यसको सही उत्तर छ बी1, हरेक 2 घन्टामा।
Sinking in.
कम्तीमा हरेक 2-2 घन्टामा सुताइको पोजिसन फेर्दा छालामा निरन्तर दबाब पर्दैन।
Through me like wildfire.
प्रश्न नम्बर 23, डिमेन्सियाको मुख्य लक्षण कुन हो? भर्खरै भएका घटनाहरू भुल्नु, आँखा नदेख्नु, कान नसुन्नु, हात काप्नु। यसको सही उत्तर छ ए1, भर्खरै भएका घटनाहरू भुल्नु। डिमेन्सियामा पुराना कुरा सम्झिए पनि भर्खरै खाएको वा गरेको कुरा तुरुन्तै बिर्सने मुख्य लक्षण हुन्छ। प्रश्न नम्बर 24, अल्जाइमर रोगको मुख्य विशेषता के हो? एक्कासी निको हुने, मस्तिष्कका कोशिकाहरू बिस्तारै नष्ट हुँदै जाने, हड्डी कमजोर हुने, दृष्टि गुम्ने। यसको सही उत्तर छ बी1, मस्तिष्कका कोशिकाहरू बिस्तारै नष्ट हुँदै जान्छ। अल्जाइमर डिमेन्सियाको सबैभन्दा ठुलो कारण हो, जसमा मस्तिष्कको आकार बिस्तारै खुम्चिँदै जान्छ। प्रश्न नम्बर 25, पार्किन्सन्स रोगको मुख्य लक्षण के हो? शरीर हात काप्ने र हिँड्दा पाइला लरबराउने, अत्याधिक मोटाउनु, कपाल झर्नु, छाला सेतो हुनु। यसको सही उत्तर छ ए1, शरीर हात काप्ने र हिँड्दा पाइला लरबराउने चाहिँ पार्किन्सन्सको रोगको चाहिँ मुख्य लक्षण हो। पार्किन्सन्समा डोपामाइनको कमीले गर्दा शरीर कडा हुने, हात काप्ने र हिँड्दा साना पाइला सरेर लड्ने सम्भावना हुन्छ। प्रश्न नम्बर 26, मधुमेह भएको व्यक्तिमा कुन जटिलता देखिन सक्छ? घाउ ढिलो निको हुने र दृष्टिमा समस्या, हड्डी बलियो हुने, स्मरण शक्ति तीव्र हुने, कान अति तीक्ष्ण हुने। यसको सही उत्तर छ ए1, घाउ ढिलो निको हुने र दृष्टिमा समस्या हुन्छ। सुगर धेरै भएमा रक्त सञ्चार र नसामा असर परी घाउ सजिलै निको हुँदैन। प्रश्न नम्बर 27, उच्च रक्तचाप भएका व्यक्तिले कुन तत्त्वको सेवन कम गर्नुपर्छ? पानी, नुन, सागपात, फलफुल। यसको सही उत्तर छ बी1, उच्च रक्तचाप भएको व्यक्तिले नुनको सेवन चाहिँ कम गर्नुपर्छ। धेरै नुन खाँदा रक्तचाप अझै बढ्ने जोखिम हुन्छ। प्रश्न नम्बर 28, वृद्ध वृद्धामा तिर्खा लागेको अनुभूति कम हुने भएकोले कुन समस्याको जोखिम बढी हुन्छ? निर्जलीकरण अर्थात् डिहाइड्रेसन, मोटोपना, ज्वरो, उच्च रक्तचाप। यसको सही उत्तर छ ए1, निर्जलीकरण अर्थात् डिहाइड्रेसनको समस्याको जोखिम बढी हुन्छ। उमेर ढल्कँदै जाँदा तिर्खा लागेको थाहा नहुने हुनाले शरीरमा पानीको कमी, डिहाइड्रेसन छिट्टै हुन्छ। प्रश्न नम्बर 29, डिमेन्सिया भएका व्यक्तिले नखाने कुरा जस्तै साबुन, फोहोर खान खोज्ने व्यवहारलाई के भनिन्छ? विषम आहार, घुमफिर, भ्रम, अनिद्रा भनेको छ। यसको सही उत्तर छ ए1, विषम आहार भनेर भन्छौँ। नखाने वा अखाद्य वस्तु खान खोज्ने लक्षणलाई पिका अर्थात् विषम आहार भनेर भनिन्छ। प्रश्न नम्बर 30, डिमेन्सिया भएका व्यक्ति उद्देश्यविहीन रूपमा जथाभावी हिँड्ने वा हराउने अवस्थालाई के भनिन्छ?
Wandering, depression, delusion, relaxation. यसको सही उत्तर छ A1, wandering भनेर भन्छौँ। मानसिक अस्पष्टताको कारण घर वा बाटो बिर्सेर यताउता डुलिरहनुलाई वान्डरिङ भनिन्छ। ल साथीहरू, यसमा मैले 60वटा प्रश्न बनाएको थिएँ। भिडियो अहिले नै लामो भइसकेको छ, त्यही भएर मैले अब बाँकी रहेको 30वटा प्रश्नलाई हामी अर्को पार्टको रूपमा चाहिँ अर्को भिडियोमा पढ्नेछौँ। र यो प्रश्नहरू पढ्दै जाँदाखेरिमा तपाईँलाई कुन ठाउँमा के समस्या पर्यो तपाईँले मलाई कमेन्टमा सोध्न सक्नुहुनेछ। यसभन्दा पछाडिको अर्को भिडियोमा हामी अवश्य पनि भेट्ने नै छौँ। त्यो बेलासम्मको लागि माताने, सायोनारा मिनासान, गाम्बाते कुदासाई।